मैले दुध खुवाइदिनु न त।
दुध।
गोरुको दुध खाएको थिएँ।
ओए।
मैले त गोरुको होइन, मैले त गोरुको दुध पनि खाँदैन, म त आमाको दुध खाएर यत्रो भयो, अब फेरि रुबिन दाइले खुवाइदिन्छु भने खाएको।
ओए बाउलाई। ओए done, what are talking about?
किनेको दुध भनेको, किनेको दुध कस्तो धेरै।
भोटिने पनि एक नम्बरको पागल, सानैमा गोरुको दुध खायो भन्छ यार। के झुकेर के खायो?
आज तँले टाउको दुखेन, मलाई त अहिलेसम्म कस्तो टाउको दुख्यो कि यार।
मान्छेलाई यार टाउको म गर्दिनँ त्यो खालको पनिसमेन्ट अबदेखि रक्सी खाने।
के?
म त मन्दिरमा गएर टिका लगाएर छोड्नु त।
बिहानै मैले एक थोरै टु त्यसले त्यो उस भर्का आइकि अनि हामी पुरै झ्याप।
त्यो त विकृति हो, त्यस्तो नगर यार।
त्यही त म त अझ बेसीबाट गर्दैन कि काम समातेको आमा कसम म त 50 बाल्टी।
लाइफमा रक्सी खाने, हामी पब्लिक फिगर मान्छे भएर अरू नखा भन्ने बेला आफू टन्न खाएर बस्नु।
त्यही त भनेको म त अबदेखिबाट
मान्छेको नाम विकृति भयो यार। यो भोटिन रक्सी भन्दा सानो खान्छ यार।
म गर्ने
बाध्यता।
यो डन यो रक्सी भन्दा सानो, बोतल भन्दा सानो, यस्तै रक्सी खान्छ।
आमा टोइलेटमा यति।
अँ भन।
नबोल, मान्छेले भात खाएर छ होला, भात खाँदै हुन्छ मान्छेहरूले यत्रो जग्गा हुनुहुन्छ भात खाएर होला, त्यस्तो नबोल। गर्दैन म त पनिसमेन्ट त्यस्तो खालको म त भन्दा कसम म त गर्दैन क्या।
रक्सी त नखाऊ यार।
म त मलाई लास्टै साह्रो पऱ्यो, बिमारी नै भयो बिकुजी हो त अन्त साह्रो भएर बिमारी नै हुँदो जस्तो भयो यार।
के भन्यो गेम यो के भएछ?
म यो पछि जान्छु, म यो पछि जान्छु, म लास्टै टाउको दुख्यो कसम, फेरि वाक वाक आउनु थाल्यो मलाई त।
फेरि भन्छ डुवान हानिदिने अरे के।
नजाऊ क्या, पर्सिदेखि गिफ्टिङ बन्द, आज कमाउने।
अब मान्छेले दिए पो कमाउनु अब।
बिकुजी अर्कै सुन्नुभयो कि क्या हो?
बिचरा डनको त।
सुन्नु न, सुन्नु ए दाइ, हामी पो यत्रो घोक्रो सुक्ने गरी कराएर गिफ्ट माग्नुपर्छ है। कोही केटीहरू त कुर्सीमा घुमी घुमी मजाले लाइन युनिभर्स गर गर भन्दै आउँछ, हामीलाई खोइ त अनि।
भिसी।
ए भिसी हो कि सिसी हो?
कोही कोही त भिसी पावर हुन्छ।
रिस उठ्ने।
गर्छन् केटीहरू।
हामीलाई पो मारी मारी पनिसमेन्ट गर्नुपर्ने रे, हिरो गर्नुपर्ने रे, नुहाउनु पर्ने
Thank you so much.
यही कुरालाई तिमी यही भन, यही कुरालाई तिमी यही भन।
रे, यो गर्नुपर्ने रे, त्यो गर्नु। What the hell guys यार। Is other person is the other person is the girl is the one chase is the setup is the one line.
Biku दादा।
अनुहार त अनुहार हेर, दुधे पाल्लाको अनुहार चाहिँ यस्ताले भोड्का खाएर गुर्का खाएर यस्तो मान्छे रक्सी खाएर बस्दै रहेछ।
तपाईँले दुध खुवाइदिनु न त।
दुध।
प्यारी समझ गई।
के?
No, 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 no.
के को बाबु भोटिनी।
गोरुको मैले पहिला सानो गोरुको दुध खाएको थिएँ।
ओए।
मैले त गोरुको होइन, मैले त गोरुको दुध पनि खाँदैन, म त आमाको दुध खाएर यत्रो भयो, अब फेरि रुबिन दाइले खुवाइदिन्छु भने खाएको।
ओए बाउलाई।
No, no, no.
ओए done, what are talking about?
किनेको दुध भनेको, किनेको दुध कस्तो धेरै।
भोटिने पनि एक नम्बरको पागल, सानैमा गोरुको दुध खायो भन्छ यार। के झुकेर के खायो? आया गोरु छाडा बाउलाईहरू केटीहरू लाख रहेछ यार। भोटिने पनि यस्तै चाहिएको रहेछ, गोरुको दुध खायो अरे।
मलाई थाहा थिएन नि सानोमा, अनि हाम्रो पाहाडमा त जोत्ने गोरु हुन्थ्यो नि त, अनि म त्यसको दुध आउँछ भन्थेँ क्या दुध।
गोरुको त कहाँ हुन्छ हौ दुध?
मलाई के थाहा
गोरुको दुध होइन, तैँले अर्कै चाहिँ खाइस क्या हो?
अर्कै खाइस।
कहाँ गोरुको दुध हुन्छ तैँले खाने?
सानोमा हौ, सानोमा दुध अब त्यहाँ दुध देखिन्न नि।
गोरुको दुध होइन, मुच्चै हुन्छ। ए आमाले दुध जस्तो कि?
के रे?
गोरुको त दुध जस्तो लागेर चाहिँ खाइदिए।
ए यार, के औडा तिमी म गएँ बौलाएर सबै साइको छन् यार।
यो भोटिने माको पागल रहेछ यार।
मैले त गाईको घिउ चाहिँ खाएको छ।
गाईको गु? गाईको गु।
यहाँ कमेन्ट गरेको हेर न यसरी, जोन नै हो कि कोसा अलि ठुलो हो अरे। हाँ? त्यो त कोसा
कोसा ठुलो। सब सही गर्छ यार। यार लाज गरेर जा।
गोरुको कहाँबाट कोसा हुन्छ हौ? गोरुको त दुध पो हुन्छ त।
यो फेरि के भगवान्, कहाँ छ यसो?
म अन्तर्राष्ट्रियमा छु।
कुन चाहिँ कुकुरको दुध देख्यौ तिमीले?
आची, गोरुले बच्चा पाएपछि दुध आउँदैन भनेको के?
हाम्रो त यसो पहाडमा हो नि त घर, अनि हामीले सानो सानो खेल्न नि पहाडमा, अनि गोरु जोतेर नि दिउँसो राख्थ्यो कि त्यहाँ, के अरे त्योमा, के अरे बारीमा।
हुन्छ अरे, पनि भोटिनी हुन्छ अरे यहाँ भन्ने हुन्छ, एक थुने दुध होला नि गोरुको अरे, अँ हुन्छ अरे एक थुने अरे। त्यसै भन्दैछ।
Welcome. मैले सुन्नु रबिन दाई, मैले पहिला होइन, कसम भनेको, मैले पहिला एक थुने एक मात्रै थुन भएको गोरुको दुध दुहेको छु।
सानो नुनिलो
हो रे हुन्छ त्यही भन्नु नि।
होइन क्या, थुन चाहिँ धेरै भएको।
यो लाइभ कतो हो? तिम्रो पैसा।
सुन्नु न, तपाईँहरूले अर्को बुझेको क्या, थुन चाहिँ धेरै भएको तर आउनु चाहिँ एउटाबाट मात्रै आउने क्या। कति चारवटा कि पाँचवटा थुन हुन्छ होइन, अनि त्यो सबै अरू चाहिँ बिग्रेको क्या, त्यो के भन्छ ड्यामेज भएको, अनि एउटा मात्रै आउँथ्यो क्या, त्यो भनेको मैले।
ए यार एक वर्ष।
ल गाइज, आजको भिडियो चाहिँ यति नै। अलि छाडापन धेरै भयो, त्यही भएर छोटो मिठो। हजुरहरूलाई कस्तो लाग्यो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। हस्त नमस्ते, बाई।